हेलो नमस्ते एन्ड welcome back साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ जस्तो आज पनि बुधबार मिति 2080 फागुन 16 गतेको बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। मैले नियमित रूपमा गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूलाई हजुरहरू सामु प्रस्तुत गर्ने गरेको छु। आज बुधबार फागुन 16 त्यसैलाई लिएर म यहाँ उपस्थित भएको छु। अब सुरु गरौँ। आजको एक नम्बरमा रहेको क्वेसन थियो, विश्व सामाजिक मञ्चको 16औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विश्व सामाजिक मञ्चको 16औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2080 फागुन 3 देखि 7 काठमाडौँमा। 98 राष्ट्रका 1400 भन्दा बढी सामाजिक संस्था र त्यसमा आबद्ध अभियन्ताहरूको सहभागिता थियो। सम्मेलनमा नवउदारवादी व्यवस्थाले ल्याएका सङ्कटहरू, युद्ध, असमानता, विभेद, गरिबी, आप्रवासन, जलवायु परिवर्तन जस्ता मुद्दामा आवाज उठाइएको छ। कार्यक्रममा 60 भन्दा बढी घोषणापत्र जारी भएका छन्। विश्व सामाजिक मञ्चको कार्यक्रम अन्तर्गत विश्व महिला मञ्च, वर्ल्ड डिग्निटी फोरम, श्रमिक अधिकार मञ्च, मानवाधिकार सभा, बाल बालिका सभा जस्ता मूल विषय मुद्दामा बहस भएको छ। सामाजिक मञ्चको कार्यक्रम सन् 2001 मा ब्राजिलबाट सुरु भएको हो। त्यसैगरी 2 नम्बरको क्वेसन छ, विश्वका शक्तिशाली राजधानीको सूची 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 103औं स्थानमा। विश्वका शक्तिशाली राजधानीको सूचीमा नेपाली राजधानी अन्तिमबाट 7औं स्थानमा परेको छ। अध्ययन अन्तर्राष्ट्रिय हवाई यातायात प्राधिकरण IATA को विशेष तथ्याङ्कमा आधारित रहेको हेलसिङ्की पासपोर्ट इन्डेक्सले जनाएको छ। हाल नेपालको राजधानी 40वटा मुलुकमा मात्रै अनरेबल भिसा लाग्ने छ। त्यसैगरी वरीयतामा सबैभन्दा कम शक्तिशाली रहेको अफगानिस्तानको राजधानी 109 स्थानमा रहेको छ। अफगानिस्तानको राजधानीमा 28वटा मुलुकमा मात्रै अनअराइभल भिसा लाग्छ। दक्षिण एसियाली राष्ट्रको स्थितिमा मालदिप्स 58 स्थानमा, भारत 85औं स्थानमा, भुटान 92औं, श्रीलङ्का 101, बङ्गलादेश 102औं, नेपाल 103औं, पाकिस्तान 106औं, अफगानिस्तान 109औं स्थानमा रहेको छ। त्यसैगरी सूचीमा सबैभन्दा शक्तिशाली राजधानीको पहिलो स्थानमा फ्रान्स, दोस्रोमा जर्मनी, तेस्रोमा इटाली, चौथोमा जापान, पाँचौँमा सिङ्गापुर र त्यसपछि स्पेन रहेका छन्। यी देशका राजधानीले 194 मुलुकमा अनअराइभल भिसा लाग्छ। वरीयतामा अन्तिम पाँचमा रहेका राजधानीहरूमा चाहिँ सबैभन्दा लास्टमा अफगानिस्तान, त्यसभन्दा अगाडि सिरिया, त्यसपछि इराक, पाकिस्तान, यमन, 109, 108, 107, 106, 105। त्यसै गरी तेस्रो नम्बरको क्वेसन, भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो? यसको यो चाहिँ विक्रम 2080 फागुन 14 गते भएको उहाँको निधन। झन्डै 400 गीतमा स्वर तथा सङ्गीत दिनुभएका आचार्यका मुटु जलिरहेछ जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाको माया मेरी साँझ बिहान, हजार आँखा हेर्ने लगायत गीत लोकप्रिय छन्। स्वर सम्राट नारायण गोपालका समकालीन गायक आचार्य 1999 सालमा धनकुटामा जन्मनु भएको हो। 4 नम्बरमा सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई कुन निकायसँग गाभ्ने निर्णय गरेको छ? यसको चाहिँ सूचना प्रविधि विभागसँग। 2080 फागुन 9 मा बसेको मन्त्रीपरिषद बैठकले विभाग र केन्द्रसहित राष्ट्रिय साइबर सुरक्षा केन्द्रको सङ्गठन संरचना र दरबन्दी तयारी स्वीकृत गरेको छ। यससँगै राष्ट्रिय सूचना प्रविधि केन्द्र विभाग मातहत आएको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र सोझै सञ्चार मन्त्रालय अन्तर्गत रहने गरी स्थापना गरिनेछ। केन्द्र अहिले पनि मन्त्रालयभित्रै रहेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले सूचनाको डाटा बैङ्कका रूपमा काम गर्दै आएको छ। सरकारी कार्यालयमा रेकर्डको प्राधिकरण गर्न र प्रविधिकरण गर्न र सामग्रीको विकास र विस्तारमा केन्द्रले सहयोग गर्दै आएको छ। त्यसैगरी कामको दोहोरोपन हटाउन र खर्च कटौती गर्न भन्दै सरकारले अनावश्यक कार्यालय खारेज, मर्ज, पुनर्संरचना, हस्तान्तरण गर्ने घोषणा चालु आर्थिक वर्ष 2080-81 को बजेट मार्फत गरेको थियो। हृदयचन्द्र स्मृति सम्मान 2080बाट कसलाई सम्मानित गरियो? यसको उत्तर साहित्यकार डाक्टर माधव प्रसाद पोखरेल। त्यसै गरी छैठौँ नम्बरको क्वेसन, चौथो राष्ट्रिय लघुवित्त सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2080 फागुन 5 देखि 6 काठमाडौँमा। सम्मेलनले 12 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलन समापन कार्यक्रममा यस वर्षको संस्थागत उद्यमशीलता विकासतर्फ उत्कृष्ट भएर जीवन विकास लघु उद्यम वित्तीय संस्था 1 लाख रुपियाँसहित पुरस्कृत भएको छ। सातौँ नम्बर क्वेसन, वर्षको उत्कृष्ट उपकुलपतिको अवार्डबाट सम्मानित हुने उपकुलपति को हुनुहुन्छ? प्राध्यापक नन्दबहादुर सिंह, मध्य पश्चिमाञ्चल विश्वविद्यालय। काठमाडौँमा आयोजित विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रार सम्मान कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाद्वारा उत्कृष्ट उपकुलपति तथा रजिस्ट्रारलाई नेपाल एजुकेसन अवार्ड 2024बाट सम्मानित गरिएको हो। त्यस्तै वर्षको उत्कृष्ट रजिस्ट्रारको अवार्ड लुम्बिनी बौद्ध विश्वविद्यालयका registrar doctor Tilakram Acharya promising vice chancellor of the year Kathmandu विश्वविद्यालयका उपकुलपति प्राध्यापक भोला थापा र promising Promising registrar of the year Pokhara विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर दीपक बहादुर भण्डारीलाई प्रदान गरिएको छ। त्यस्तै 8 नम्बरमा नै प्रकाशद्वारा 2079 सालको नै देरुनिरौ अन्तर्राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राज्ञ नव सापकोटा, आसाम, भारत। पुरस्कार चाहिँ ताम्रपत्रसहित 2 लाख रुपियाँ। नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार भारत दार्जिलिङका स्नेह लता राईलाई प्रदान गरिएको छ। पुरस्कार ताम्रपत्रसहित 1 लाख रुपियाँ। दुवै पुरस्कार नेपाली भाषा साहित्य मार्फत अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका विशिष्ट नेपाली गोर्खाली मूलका विदेशी व्यक्तित्वलाई हरेक वर्ष प्रदान गरिँदै आएको छ। नै प्रकाशनले 2079 सालको नै चन्द्रधन पुरस्कार कसलाई प्रदान गर्यो? कमल रिजाल। नै कृतिनिधि पुरस्कार डाक्टर भेष बहादुर थापा। नै भूपाल दुर्गा पुरस्कार प्राध्यापक जज जोन। नै भावी पुरस्कार डाक्टर सरस्वती पाद्य। नै भाजप पुरस्कार मोहन बहादुर साई। नै एयुजा पुरस्कार कृष्ण गोपाल रञ्जित। नै देरुनिक सुकृति पुरस्कार हरिहर विरही। नै धनरूप पुरस्कार विश्व प्रेम अधिकारी। नै ईश्वर बल्लभ पुरस्कार श्रीओम श्रेष्ठ। सबै पुरस्कारको राशि जनै 1 लाख रुपियाँ रहेको छ। दशौं नम्बरको क्वेसन, दिगो विकास सम्बन्धी 11औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा को निर्वाचित भएका छन्? डाक्टर मिनबहादुर श्रेष्ठ। बैङ्क स्थित संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषद सन् 2024 फेब्रुअरी 20 देखि 23सम्म आयोजना भएको मञ्चको बैठकबाट राष्ट्रिय योजना आयोगका उपाध्यक्ष श्रेष्ठ निर्वाचित हुनुभएको हो। मित्र राष्ट्र जापानले उपाध्यक्ष श्रेष्ठलाई मञ्चको अध्यक्ष चयन गर्न प्रस्ताव गरेको थियो भने बङ्गलादेश र श्रीलङ्काका प्रतिनिधिले समर्थन गरेका थिए। एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदमा 53 सदस्य राष्ट्र तथा 9वटा अन्य संस्था आबद्ध छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर केशरजङ बराल। विक्रम सम्वत 2080 फागुन 10 मा प्राध्यापक डाक्टर बराललाई उपकुलपति पदमा नियुक्त गरिएको छ। विराटनगरबाट अध्यापन सुरु गर्नुभएका बराल 2064 सालमा पोखरा विश्वविद्यालयको उपकुलपति बन्नुभएको थियो। 12 नम्बरमा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी 19 राष्ट्रका सैनिकको संयुक्त सैन्य अभ्यास कहिले सुरु भएको हो? विक्रम सम्वत 2080 फागुन 8। सञ्चालन मिति विक्रम सम्वत 2080 फागुन 8 देखि 21 सम्म। संयुक्त सैन्य अभ्यास कार्यक्रमको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको हो। नेपालले यसअघि सन् 2002, सन् 2013 र 2017 मा यस अभ्यासका 3वटा संस्करण सञ्चालन गरिसकेको छ। संयुक्त राष्ट्रसङ्घको कार्यादेश अनुरूप विश्वका विभिन्न द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापनार्थ खटिँदा शान्ति सैनिकहरूबीच एक आपसमा पारस्परिक सम्बन्ध तथा व्यावसायिकता अभिवृद्धिमा अभ्यास फलदायी हुने विश्वास लिएको छ। संयुक्त अभ्यासमा नेपालसहित 19 राष्ट्रका 1125 जना सुरक्षाकर्मीको सहभागिता रहेको छ। त्यस्तै 13 नम्बरको क्वेसन, पहिलो पुरुष अन्तर्राष्ट्रिय पर्यटन डेनिस टिटो हुन् भने पहिलो महिला अन्तर्राष्ट्रिय पर्यटनको हुन् अनुसय अन्सारी। त्यस्तै नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। 15 नम्बरमा संसारकै ठुलो सर्प कहाँ फेला परेको छ? अमेजनको जङ्गलमा। उत्तरी हरित एनाकोन्डा प्रजातिको उक्त सर्प शोधकर्ताहरूले हालै फेला पारेका हुन्। ग्रिन एनाकोन्डा विश्वकै सबैभन्दा वजनदार तथा सबैभन्दा लामो सर्प हो। यसको कुल लम्बाइ 26 फिट र वजन 200 केजी रहेको छ। यसअघिसम्म विश्वकै ठुलो सर्प अमेजन जङ्गलमै पाइने दक्षिणी हरित एनाकोन्डा प्रजातिको सर्प मानिएको थियो। शोधकर्ताहरूका अनुसार उत्तरी हरित एनाकोन्डा र दक्षिणी हरित एनाकोन्डा उपप्रजाति 1 करोड वर्षअघि छुट्टिएका थिए। विश्वको पहिलो काठको भू उपग्रह कुन देशले निर्माण गरेको छ? जापान। लिग्रोस्याट नामक नाम दिइएको यो भू उपग्रह छिट्टै अमेरिकी रकेटबाट प्रक्षेपण गर्ने जनाइएको छ। 17 नम्बरमा हालै 5555 किलोको महाघण्टा कहाँ अनावरण गरिएको छ? सर्वसिद्धिधाम पञ्चकोट बागलुङ। विक्रम सम्वत 2080 फागुन 10 मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यस मुक्तिनाथ महाघण्टाको अनावरण गरिएको हो। पञ्चधातु सुन, चाँदी, तामा, पित्तल र फलाम मिसाएर बनाइएको यो घन्टीलाई महाघन्टी नाम दिएको छ। महाघन्टीलाई पञ्चकोटमा निर्माण गर्न लागि 108 फिट अग्लो गण्डकी विश्वशान्ति कलश र निर्माण सम्पन्न भइसकेको हनुमानको मूर्ति नजिकै राखिएको छ। त्यसैगरी 18 नम्बरको क्वेसन छ, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। नेपालमा 2013बाट योजनाबद्ध विकासको सुरुवात भएको हो। नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्दाखेरि नेपालका प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए। 19 नम्बरको क्वेसन छ, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? त्यसको रहेको छ सिद्धिदास अमात्य। भारतका चर्चित गजल गायक पङ्कज उदासको निधन कहिले भएको हो? भारतका चर्चित गजल गायक पङ्कज उदासको निधन कहिले भएको हो? 20औं तथा आजको अन्तिम नम्बरको क्वेसन, यसको उत्तर सन् 2024 फेब्रुअरी 26। लोकसेवा सोल्युसनलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। आजको भिडियो यहीँ अन्त्य हुन्छ। धन्यवाद।